नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। बाँसबारी जग्गा प्रकरणमा पक्राउ परेका अरुण चौधरी सहित 3 जना आज छुटेका छन्। गत सोमबार नै अदालतको आदेश थियो अरुण चौधरीलाई अब 2 दिनभन्दा बढी हिरासतमा नराख्नु। नेता न्यायालयदेखि सबै बिके। यो व्यवस्थामा पैसा छ भने सबै बिक्री हुन्छ। यो गणतन्त्रमा पहुँच छ भने कानुन लाग्दैन, सिधै सफाई पाइन्छ। यो मैले भनेको होइन, जनजनले भन्दैछन्। एउटा कुरा सत्य हो, यहाँ धनाढ्य भूमाफिया पक्राउ पर्दा अदालतको समेत पेट पोल्छ, छाती दुख्छ। दलाल पुँजीवाद सामुन्ने यो व्यवस्था झुक्यो, भ्रष्ट पुँजीवाद सामुन्ने यो गणतन्त्र लत्रियो। विडम्बनापूर्ण हेर्दा हेर्दै धरौटी र हाजिरी जमानी पनि बिक्री गरे, जसरी सांसद र मन्त्री पद बिक्री गर्थे। बालकृष्ण खाँड र अरुण चौधरीलाई रङ्गे हात बिक्री गरेको देखियो देशले। पैसामा बिकेको व्यवस्था यो पनि मैले भनेको होइन, जनजनले भन्दैछन्। पहिला पहिला अभियुक्तलाई अपराध र दोषको आधारमा हाजिरी जमानीमा छोडिन्थ्यो। अहिले अरुण चौधरीलाई हाजिरी जमानीमा छोड्ने कुरा 3 दिन अघि जानकारी हुन्छ। न्यायमूर्तिको सम्पत्ति शुद्धिकरण र छानबिन गर्ने दिन कहिले आउला अनि गैर राजनीतिक व्यक्तिलाई न्यायाधीश नियुक्ति गर्ने नियम कहिले लागू होला? सरकारी वकिल नै अरुण चौधरी पक्राउमा रुष्ट थिए। आजको दिनमा पैसा मात्रै एक सत्य हो, कानुन र संविधान सबै झुटो, सुशासन र विधि सबै नाटक। अन्तिम सत्य पैसा, शाश्वत सत्य नीतिगत भ्रष्टाचार। यहाँ केही कालो कोटेलाई देशको माया लाग्दैन। बाँसबारी छाला जुत्ता उद्योगको जग्गा किर्ते भएकोमा दुःख लाग्दैन। बाँसबारीको जग्गा चौधरीले खाएको होइन, सार्वजनिक सूचना निकालेर बिक्री गरिएको हो भन्नुपर्ने अवस्था बन्यो। कस्तो राष्ट्रघाती मानसिकता! रियल दलाल त यिनीहरू पो निस्किए। बालकृष्ण खाँड र अरुण चौधरी प्रकरणमा अदालत पार्टी कार्यालय जस्तै भयो, न्यायमूर्तिहरू पार्टीका कार्यकर्ता जस्तै बने। लोकतान्त्रिक देशमा यति त बोल्न पाइएला नि, होइन? 3वटा नागरिकता र 2वटा पासपोर्ट लिएका पद्मप्रसाद पाद्यलाई राष्ट्रपतिले गरे महासचिवमा नियुक्ति। पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र बालवाला मन्त्री मोहनबहादुर बस्नेत अझै अख्तियारमा अनुपस्थित छन्। अरुण चौधरीले कारागार अवधि सबै हस्पिटलमा बिताए। पञ्चासिंह सुर्खेत अदालत अझै पुगिनन्। दण्डहीनताको पराकाष्ठ। मिटर ब्याज श्याम परदेशीलाई सफाई, पञ्चासिंह र ज्ञानेन्द्र बहादुर कार्कीलाई काँधमा चढाई आरती शाहको परिवारलाई पक्राउ। गणतन्त्र विरोधी सरकार, सङ्घीयता विरोधी गठबन्धन, शङ्कै छैन। पक्राउ गर्नुपर्ने थियो पञ्चासिंहलाई, पक्राउ गरिन्छ आरती शाहका आमा र भाइलाई। यो कलियुग कहिले सकिएला? पीडकले सजाएर पीडितले न्याय पाउने दिन कहिले आउला? कुख्यात मिटर ब्याजी श्याम परदेशी उर्फ श्याम कृष्ण शाह र उनकी श्रीमतीले सम्पत्ति शुद्धिकरणमा सफाई पाउँछिन्। के को कमाल होला, पैसाको वा पहुँचको? अख्तियारको मोस्ट वान्टेड सूचीमा रहेका बालवाला स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत सेकुवा पोलेर खाँदैछन्। सुर्खेत अदालत पञ्चासिंहलाई खोजेको खोजैछ। जीबी राई र देवकुमार नेपाली फरार छन्। गठबन्धनमा सुशासन मरुभूमिको पानी जस्तै हो, दुर्लभ। त्यसैले गठबन्धन होइन, ठगबन्धन भन्ने गरौँ। टेरामक्स काण्डमा ज्ञानेन्द्र बहादुर कार्की र मोहनबहादुर बस्नेत अनुपस्थित, भ्रष्टाचार गरेका होइनन् भन्न अरू के प्रमाण चाहियो? गल्ती गरेपछि भाग्छन्। पक्राउ गर्नेको इच्छा शक्तिमा कमी देखियो। 5 दिन भूमाफिया हिरासतमा राख्न नसक्ने तिम्रो व्यवस्था, टेरामक्स घोटाला पक्रन नसक्ने तिम्रो गणतन्त्र, पञ्चासिंह पक्राउ गर्न नसक्ने तिम्रो सङ्घीयतालाई राम राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन। यो सत्ता गठबन्धनले प्रधानमन्त्री फेर्ने बाहेक अरू काम गर्न सक्दैन। सत्ता गठबन्धनले नीतिगत भ्रष्टाचार बाहेक केही गर्न सक्दैन। सत्ता गठबन्धनले जघन्य अपराधीलाई कैद मिना बाहेक केही दिन सक्दैन। सत्ता गठबन्धनले पञ्चासिंह र मोहनबहादुर बस्नेत गिरफ्तार गर्न सक्दैन। उता हेर्नुहोस् न, कोरोना महामारीको बेला थर्मल गनमा कालोबजारी गर्दा गर्दै रङ्गे हात पक्राउ परेका सुलभ अग्रवाल हिमालय लाइफ इन्सुरेन्सको अध्यक्षमा चयन भएछन्। कालोबजारियालाई अहिले स्वर्णिम समय छ। उनीहरूको कारोबार अनुकूल व्यवस्था छ, उनीहरूको काम अनुकूल गणतन्त्र छ। सत्तामा सहकारी ठग, लघुवित्त ठग, मिटर ब्याज साहुकार, सुदखोर, मतियार मात्रै हुन्छन्। ठगीको असली लाइसेन्स र रिमोट सिंहदरबार र बालुवाटारमा छ। विकल पौडेल र सुनिल पौडेल प्रवृत्तिलाई जसै गरी फिल्डमा खटाइएको छ, खटाउने पम्फा देवीहरूबाट कानुन टाढा छ। रुसमा नेपाली युवाको बिचली छ, क्यानाडामा नेपाली विद्यार्थीको बिचली छ। नेपालीहरूको इज्जत, प्रतिष्ठा तथा स्वाभिमान र स्वाधीनता कौडीमा लिलाम गरे राज्य सत्तामा बसेका दलालहरूले। अलि अस्ति प्रधानमन्त्री प्रचण्ड नेपाललाई शिक्षाको हब बनाउने भन्दै थिए, तर नेपाली विद्यार्थी अध्ययनका लागि विदेश जाँदा चालु आर्थिक वर्षको 6 महिनामा करिब 59 अर्ब रुपियाँ बाहिरिएको छ। त्यसैले बैंक लुट्नु र देश बनाउनु फरक कुरा हो भनेर यिनलाई कसले बताइदिने? राष्ट्र बैंकको मासिक प्रतिवेदनले भन्छ मरमसला, चिनी, घिउ, तेल, तरकारी र मासुको मूल्य घटेको छ। दारू खाएर बन्छ कि गाँजा खाएर बन्छ यस्तो रिपोर्ट? भुइँ मानिसले झन्झन महँगोमा किन्नु परिरहेको छ। यसलाई भन्छन् लच्छार पाटो तथ्याङ्क। यता देशको वितृष्णा, आक्रोश, कोलाहल, चित्कार र असन्तुष्टिको माहौल कंग्रेसले नापिसकेछ। हिन्दू राष्ट्रको एजेन्डा लिएर शङ्कर भण्डारीलाई कमान्डर बनाएछ। यो कंग्रेसको एजेन्डा होइन भने शङ्कर भण्डारीलाई निष्कासन गरोस्, हो भने राष्ट्रव्यापी गरोस्। उता कोशीदेखि सुदूरपश्चिम प्रदेश सरकारसम्म सेवा सुविधा थप्ने अध्यादेश ल्याउन तल्लीन छन्। न सडकको चिन्ता, न विद्यालयको चिन्ता, न अस्पतालको चिन्ता, न किसानको चिन्ता। चिन्ता मात्रै आफ्नो, चिन्ता मात्रै कमाइको, चिन्ता मात्रै परिवारको, सुविधा भोगी ढोङ्गी समाजवाद। यही बेला प्रहरीलाई प्रदेशको अधीनमा राख्ने कुरा उचित छैन भनेछन् एमाले अध्यक्ष केपी शर्मा ओलीले। त्यसैले केपी शर्मा ओली लोकप्रिय छन्, त्यसैले केपी शर्मा ओली चलायमान छन्, त्यसैले केपी शर्मा ओली गतिशील छन्। अब प्रदेश सरकार पनि खारेज हुन्छ भनिदिनुस् केपी शर्मा ओलीज्यू। सर्वोच्चको पूर्णपाठले जनयुद्ध चिनेनछ। सर्वोच्चले भनेछ जनयुद्ध दिवसमा बिदा दिनु विवेकहीन, औचित्यहीन र नाजायज। अधिनायकवाद र निरङ्कुश प्रवृत्ति विरुद्ध दह्रो झापड, मनोमानी र स्वेच्छाचारी प्रवृत्ति विरुद्ध जोरदार थप्पड। नेपालमा जनयुद्ध भएको छैन। एक कालखण्डमा लुटपाट, हिंसा, बर्बरता, हत्या हुन्थ्यो, त्यो अपराधिक गतिविधि थियो। संविधानले पनि जनयुद्ध चिन्दैन। सेना व्यवस्थापनको नाममा लिएको 22 अर्ब रुपियाँ ब्याजसहित फिर्ता गरोस् माओवादीले। नाजायज र अनैतिक ढङ्गले राज्यको ढुकुटीमा ठगी गर्न मिल्दैन। संविधानले जनयुद्ध चिन्दैन, संविधानले अयोग्य लडाकु चिन्दैन, संविधानले परिवर्तन चिन्दैन। त्यसैले देशले माओवादी चिन्दैन। गठबन्धन गर्दा पनि 11% आएको भोटले नै सबै कुरा थाहा हुन्छ, प्रष्ट हुन्छ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईहरुको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54 कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रममा यति बेला लागौँ पहिलो रिपोर्टतर्फ। सत्ता नेतृत्वको पालो कुरिरहेका माधव नेपाल र शेरबहादुर देउवा विरुद्ध खतराको सङ्केत देखा पर्न थालेको छ। कङ्ग्रेसभित्रकै संस्थापन इतर पक्षले देउवालाई कमजोर पार्न सरकारभित्र उत्रिएको छ भने माधव नेपाललाई रोक्न एमाले नयाँ रणनीति अख्तियार गर्ने सङ्केत देखाउन थालेको छ। यस्तोमा के गर्लान् प्रचण्ड? हेरौँ यो रिपोर्ट।
गएको निर्वाचन लगतै प्रधानमन्त्री बन्ने पालो कुरेर बसेका प्रचण्डलाई तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीका नेता कार्यकर्ता देखाउँदै सत्ता नेतृत्व छाड्न नसकिने जवाफ फर्काए। त्यो जवाफले विक्षिप्त बनेका प्रचण्ड अन्तत बालकोट हानिए। यही प्रसंगमा प्रचण्डले बालुवाटारबाट फोन आइहाल्छ कि भनेर बाटोमा धेरै कुरेको समेत बताउने गरेका छन्। बालकोटमा एमाले अध्यक्ष केपी ओलीले राप्रपा, रासोपा, जनमत लगायतका पार्टीहरूलाई तयार राखेका थिए। त्यहीबाट प्रचण्डलाई प्रधानमन्त्री बनाउने सहमति जुट्यो र एमालेको समर्थनमा प्रचण्ड प्रधानमन्त्री भए। प्रचण्ड प्रधानमन्त्री बनेपछि देउवा बालुवाटारबाट नचाहेरै बाहिरिनुपर्ने स्थिति बन्यो। कंग्रेस सत्ताच्युत बनेपछि प्रदेशमा समेत सत्ता हात लागेन। यसरी सत्तामा फर्किएको एमाले र प्रचण्डको साथ राष्ट्रपतिको निर्वाचन अघिसम्म गजबले नै चल्यो। तर एमालेबाट सत्ता खतरा देखेपछि प्रचण्डले फेरि कंग्रेससँगै कुम जोड्ने प्रयासमा राष्ट्रिय सहमतिको लेपमा राष्ट्रपति दिने बताउन थाले। प्रचण्डले कंग्रेसका रामचन्द्र पौडेललाई राष्ट्रपति निर्वाचित गराउँदै गठबन्धन फेरि पनि अहिले फेरि कंग्रेसभित्रबाट अर्को षड्यन्त्रको सुरुवात भएको छ। कंग्रेस इतर पक्षले माओवादीलाई चिढ्याएर देउवालाई कमजोर पार्ने रणनीति अख्तियार गर्न थालेको धेरै भइसक्यो। कंग्रेस इतर पक्षका नेताहरूले प्रचण्डमाथि अनेक आरोप लगाउनेदेखि सरकार सञ्चालनमा चुस्तता आउन नसकेको भन्दै माओवादीलाई चिढ्याइरहेका छन्।
हाम्रा भाइ बहिनीहरू जो अमेरिका, युरोप, क्यानाडा, अस्ट्रेलिया जानुभएको छ, आफ्नो सिप हुनर लिएर उहाँहरू नेपाल फर्केर आउनेवाला हुनुहुन्न। अहिले नेपाल फर्किने वातावरण कसले बनाउन सक्छ भन्दा नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार भयो भने मात्रै बन्छ।
मैले एउटा पनि कार्यक्रम, मैले अहिले कतिवटा कार्यक्रम एटेन्ड गरेँ, मलाई थाहा छ, मेरो तेस्रो डायरी हो, तर एउटा पनि कार्यक्रम छैन होला जहाँ कुनै पनि पार्टीको साथीले गठबन्धन गलत हो, गठबन्धन नगर्नुहोस् भनेर नभनेको एउटा पनि कार्यक्रम छैन होला। त्यो मधेसमा होस्, तर झापामा होस्, एकदम दक्षिणपट्टि होस्, यता उत्तर जताततै होस्।
प्रधानमन्त्री फेराफेरै गर्छौँ, बाँकी काम गर्नु परेन। किनभने हिजो पनि भोट घट्दाखेरि त सरकारमा पुग्ने बाटो थियो भने आज यता किन हेर्नु पर्यो? बालुवाटारको बैठकमा बसेर अर्को पार्टीको नेतासँगको रसायन मेरो मिल्यो भने सत्ताबाट त कसैले निकाल्न सक्दैन नि त। 7% मत बढी हुँदाखेरि विपक्षमा थिएँ म, 7% मत कम हुँदाखेरि मेरो पार्टी आज सत्तामा छ। 5 वर्ष गजब साथ चलायौँ भने अनि फर्केर आएर के भन्ने? फेरि जय नेपाल भने लाल सलाम हो, लाल सलाम भने जय नेपाल हो, त्यही त भन्ने हो।
सरकारमाथि आक्षेप लगाएर मात्रै नभई माओवादीलाई मुखमा आएकै भाग खोसेर इतर पक्षले देउवालाई प्रधानमन्त्री बन्ने र पार्टी सत्ताबाट कमजोर पार्ने रणनीतिमा लागेको देखिन्छ। यो प्रयास कोशीमा व्यापक रूपले भइरहेको छ। प्रकरण 1, सत्ता गठबन्धनले निर्णय गरेर माओवादीलाई प्रदेशको मुख्यमन्त्री दिने सहमति विपरीत शेखर कोइरालाको समर्थनमा केदार कार्की मुख्यमन्त्री नियुक्त। प्रकरण 2, राष्ट्रसभामा माओवादी केन्द्रकी चम्पादेवी कार्कीलाई पराजित गराउँदा कंग्रेसका कृष्णप्रसाद सिटौलालाई निर्वाचित गराइए। उसो त कंग्रेसले नेतृत्व गरेको लुम्बिनी सरकारमा पनि माओवादी केन्द्रबाट मन्त्री थप्ने विषय विवादमा छ। माओवादीले मन्त्री सिफारिस गरेर पठाए पनि कंग्रेसको इतर पक्षले यो निर्णय रोकिराखेको छ। केपी ओलीले चालेको चाल। कंग्रेसभित्रको आन्तरिक राजनीतिले माओवादीलाई चिढ्याएर देउवालाई कमजोर पार्ने षड्यन्त्र बुझेका केपी ओलीले यही मौकामा माधव नेपाललाई रोक्ने प्रयास थालेका छन्। एक कार्यक्रममा ओलीले स्वतन्त्र सांसदलाई प्रधानमन्त्री बनाउन लागि भन्दै व्यङ्ग्य कसे।
नेपाली कङ्ग्रेसको एकजना पूर्व सायद प्रधानमन्त्रीसम्म भइसकेका हो कि उपाध्यक्ष के के भइसकेका नेताले अस्ति एक ठाउँमा बोल्नुभयो, अब एउटा स्वतन्त्र सांसद, स्वतन्त्र हैसियतको सांसदलाई प्रधानमन्त्री बनाउनुपर्छ, उहाँ बन्नुहुन्छ भनेर।
ओलीले एमाले फुटाएर माधव नेपालले ठूलो अपराध गरेको दावी गर्दै आएका छन्। कुनै समय माधवको पार्टीलाई मान्यता नै दिने बताउने गरेका ओलीले पार्टीको रूपमा स्वीकार गरे पनि गएको निर्वाचनमा राष्ट्रिय दल बन्न नसकेको माधवको पार्टी र माधवलाई सरकारको नेतृत्व दिनु स्वतन्त्रलाई दिनु सरह हुने भन्दै यस्तो दावा गरेका हुन्। पहिलो कार्यकालमा प्रचण्डले नैतिकता देखाउँदै सामान्य विवादमा सरकार छाडे। त्यसपछि दोस्रो कार्यकालमा पनि सहजै प्रधानमन्त्री पद त्याग गरेर नैतिकता देखाए। तर त्यसपछि फेरि प्रधानमन्त्री बन्ने पालो कुरेको बेला केपी ओलीबाट धोका पाएको र पार्टी नै फुटेको देखेका प्रचण्डले गएको चुनावमा देउवालाई प्रधानमन्त्री छाड्न मानेनन् र एमालेलाई राष्ट्रपति दिने सहमति विपरीत कंग्रेसलाई दिएर गठबन्धन फेरे। यस्तोमा के प्रचण्ड अब यो पटक प्रधानमन्त्री पद सहजै छाड्लान्? प्रश्न छ। सत्ता राजनीति र धोकाधडीबाट गलेका प्रचण्डले सत्ता लम्ब्याउन अब एमालेसँग सहकार्य गर्ने र कंग्रेसको इतर पक्षले दिएको धोकालाई कारण देखाएर देउवालाई जिल्ला पार्ने काम नगर्लान् भन्न सकिने स्थिति छैन। राष्ट्रपति कंग्रेसलाई दिएर गठबन्धन फेरेका प्रचण्डले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूसँगको अन्तर्क्रियामा माओवादी राष्ट्रिय सभाको सबैभन्दा ठूलो दल भएकाले अध्यक्षमा दाबी रहने बताएका छन्। यसले पनि अब माओवादी र प्रचण्ड कंग्रेसको धोकालाई जवाफ दिने ठाउँमा पुगेको त होइन भन्ने आशंका उब्जाएको छ। राष्ट्रसभामा यसै खुम्चिएको एमाले माओवादीलाई अध्यक्ष दिनेमा कुनै आशंका देखिन्न। यसले पनि राजनीतिमा नयाँ मोड आउने संकेत देखा पर्न थालेको छ। यस्तो भएमा माधव नेपाललाई रोक्ने एमाले रणनीति र देउवालाई कमजोर बनाउने कंग्रेस इतर पक्षको चाहना कति पूरा होला त्यो भने थाहा हुँदै जानेछ।
दर्शकवृन्द, अब लागौँ अर्को प्रसङ्गतर्फ। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी अध्यक्ष पञ्चा सिंह यति बेला प्रहरीको फरार सूचीमा छिन्। पक्राउ पुर्जी जारी भएको 2 सातासम्म पनि राजनीतिक संरक्षणका कारण उनी पक्राउ परेकी छैनन्। यता सहकारी ठगीमा संलग्न रहेको आरोपमा सङ्गठनका महासचिव दिपेश पुन विरुद्ध पनि कास्की प्रहरीमा जाहेरी परेको छ। यसरी सरकारको नेतृत्व गरिरहेकै पार्टीको भातृ सङ्गठनका दुई पदाधिकारीमाथि आरोप र अनुसन्धानको विषयले सुशासनमा प्रश्न उब्जाएको छ र सुशासनमा प्रश्न उब्जाउने खतरा पनि बढेको छ। हेरौँ यो रिपोर्ट।
गलत गर्दै नगर्ने, गलत गर्ने जो कोहीलाई पनि नछाड्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको नीति नै छ। सुशासनको पक्षमा दृढ उभिने संकल्पसहित सरकारको नेतृत्व सम्हालेका प्रचण्ड कैफियत देखिए आफ्नो या पराया जो कोही भए पनि कानुनी दायरामा आउने प्रतिबद्धता जनाउन अझै छाडेका छैनन्।
मेरो तेस्रो कार्यकालको पहिलो वर्षमा भ्रष्टाचार नियन्त्रण गरी सुशासनको प्रत्याभूति गर्ने, अर्थतन्त्रका चुनौतीहरू सम्बोधन गर्दै अर्थतन्त्रलाई यथाशक्य छिटो लयमा फर्काउने।
प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठले सुशासनको पक्षमा चर्को नारा लगाइरहँदा उनकै पार्टीका नेता कार्यकर्ताहरू भने एकपछि अर्को गर्दै अपराधका घटनामा जोडिँदै गएका छन्। सरकारको नेतृत्व गरिरहेकै पार्टी माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंह र महासचिव दिपेश पुन यति बेला चर्चामा छन्। अझ नुनदेखि सुनसम्म, माटोदेखि जमिनसम्म महासचिव पुन नजोडिएको प्रकरण सायदै होला भन्दा फरक पर्दैन। उनै पुनको नाम पछिल्लो समय सहकारी ठगी प्रकरणमा पनि जोडिएको छ। पोखराको सूर्यदर्शन सहकारीको अरबौं रकम हिनामिना गरेको आरोपमा कास्की प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र दिपेश पुनमाथि छानबिन सुरु गरेको छ। सहकारीको रकम हिनामिना प्रकरणमा लामिछाने र पुनको समेत संलग्नता रहेको भन्दै सोमबार 25 जना पीडितले कास्की प्रहरीमा किटानी जाहेरी दिएका थिए। सहकारी ठगीको मुद्दा दिन प्रतिदिन पेचिलो बन्दै गइरहेका बेला यसरी सत्ता नजिक रहेका व्यक्तिहरूको नाम जोडिएपछि कतै अनुसन्धान फितलो बन्ने त होइन, प्रश्न उठ्नु स्वाभाविक नै हो। सहकारी ठगी प्रकरणमा नाम जोडिएका रासपा सभापति रवि लामिछाने स्वयंले पनि सहकारीको समस्या समाधानमा सरकार गम्भीर नबनेको आरोप लगाउँदै आएका छन्।
यदि पीडितहरूको चिन्ताले यो काम गर्नुभएको भए अहिलेसम्म कतिजनालाई पैसा फिर्ता दिनुभयो त? ल ल यत्रो यत्रो हेडलाइन बन्यो होइन, यत्रो मेरो त म त ठगै जस्तो प्रमाणित गर्न खोज्नु, उहाँहरूले पैसै लियो भन्नुभयो, नलिएको पैसा नि लियो भन्नुभयो, लागेको लागे लागेको लागे, ए निर्देशन दिएको छ, बोलाएको छ, त्यहाँ खोज्नुहोस् न खोज्नुहोस्, भेटिन्छ क्या भेटिन्छ छ त्यहाँ, ए फेरि हेर्नुहोस् न त्यहाँ जीवी राई समाउनुतिर लाग्यो हो र रवि लामिछाने भेटिन्छ कि भनेर लाग्यो हो, समाउनु लाग्यो समाउनु सक्दैन, उप प्रधानमन्त्री समाल्नु भयो होइन उहाँहरूले।
प्रचण्ड सरकारको सुशासनको नारामाथि धावा बोलिरहेकी अर्की पात्र हुन् अखिल क्रान्तिकारी अध्यक्ष पञ्चा सिंह। 15 वर्ष अघि एक युवकको हत्यामा संलग्न रहेको अभियोगमा अध्यक्ष सिंह विरुद्ध गएको माघ 7 गते जिल्ला अदालत सुर्खेतले पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएको 2 साता भन्दा बढी भइसक्दा पनि प्रहरीले उनलाई पक्राउ गरेको छैन। खुलेआम राजनीतिक कार्यक्रममा हिँडिरहेकी सिंहलाई पक्राउ गर्न कसले छेक्यो? यसरी विद्यार्थी संगठनका शीर्ष र प्रमुख मानिने पदमा रहेका नेताहरूमाथि नै गम्भीर आरोप लागिरहँदा माओवादी केन्द्रले छानबिन नसकिएसम्मका लागि निलम्बन वा आंशिक कारबाही गर्नुको साटो सुशासनको हाँक दिइरहँदा पत्याउने कसले? भ्रष्टाचार विरोधी चर्को कुरा गर्ने प्रचण्ड आफ्नै पार्टीका नेताहरूमाथि प्रभावकारी अनुसन्धान गर्न किन चुकिरहेका छन्? के यही हो प्रचण्डको सुशासन? हत्या र ठगी जस्तो गम्भीर आरोप खेपिरहेका व्यक्तिहरू संगठनको पदाधिकारीमा रहिरहँदा यसले संगठनको भविष्यमाथि कस्तो प्रभाव पार्ला? यस विषयमा पार्टी नेतृत्वले सोच्ने कहिले?
दर्शकवृन्द, यी प्रसङ्गसँगै यति बेला भने हामीसँग कोही दर्शक फोन सम्पर्कमा हुनुहुन्छ, उहाँको समस्या जिज्ञासा के छ त्यो पनि हामी लिन्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो
हेलो, पर्वत फलेवासबाट हो सर।
हजुर, नाम के भन्नुभयो यहाँले?
मेरो पुण्यबहादुर नेपाली।
पुण्यबहादुर नेपाली। कुन ठाउँबाट हुनुहुन्छ पुण्यजी?
म पर्वत फलेवासबाट हो सर।
यहाँको समस्या जिज्ञासा के होला?
मेरो समस्या भनेको सर, यो जुत्ता चप्पल मैले सिलाउने काम गर्छु, उत्पादन गर्ने काम गर्छु होइन।
हजुर
यो गरिब विकास ब्याङ्कले मसित, मैले उसँग 4% भनेर लोन लिएको महिला उद्यमी भनेर होइन।
हजुर
अहिले आएर 4%को पैसा अहिले आएर उनीहरूले 81 के अरे 10%को पैसा हो 11%को भनेर मसित झन् ओभर के अरे ब्याज माग्ने, किस्ताको धेरै माग्ने गरेर 26 महिना मैले तिरिसकेँ, 5 लाख लिएको होइन।
हजुर।
26 महिना मैले तिरिसकेँ, 60 महिने हो लिएको। र अहिले आएर ओभर ब्याज मागेर धेरै धेरै के अरे लिन खोजेको र 4% भनेर सम्झौता गरेको। अहिले आएर झन् उनीहरूले हामीलाई त्यो तम्सु पनि नपढिकन नसुनाइकन उनीहरूले 10%मा लगानी गरेको हो यो पैसा भनेर ठगी गरेको हो। र 8,800 रुपियाँ किस्ता र ब्याज 8,333 रुपियाँ किस्ता र 500 रुपियाँ ब्याज 4%ले गरेर 8,800 तिर्ने गरेको पहिला, अहिले आएर उनीहरूले 26 महिना तिरिसकेपछि 11,050 लाग्छ भनेर उनीहरूले यत्रो चाहिँ 2750 रुपियाँ 2714 रुपियाँ ब्याज मलाई ओभर मागेको हुँदाखेरि यहाँ यो तिर्न नसकिने भयो। यो चाहिँ यिनीहरूले किन यस्तो ठगी गरे सर, यस्तो मर्कामा परियो, त्यही भनेर यति कुरो चाहिँ उ गरिदिनु।
हजुर। अब तपाईँले गरिमा विकास ब्याङ्कमा गएर मलाई ठगी भयो भनेर त्यहाँ त भन्नुभयो होला, के भने उनीहरूले चाहिँ के कारणले यो हो भनेर भन्छन्?
उनीहरूले के भन्छन् भनेदेखि पहिला सरकारसित हामीले यसरी चाहिँ सम्झौता गरेर हामीले सरकारले दिए भनेर हामीले दिएको हो सरकार मार्फत। अहिले सरकारले हामीलाई त्यो पैसा जाने दिएन, त्यो नदिएको हुनाले हामीले यसरी जाने दिएको हो यो पैसा भनेर भन्छन्।
उनीहरूको कुरा चाहिँ। तपाईँले हामीलाई गरिमा विकास ब्याङ्कको सम्बन्धित कोही व्यक्तिको नम्बर पठाउनु भएको छ? हजुर, दिनुभएको छ।
नम्बर त दिएको छैन, नम्बर छ सर मसित।
यसो गरौँ, त्यसो भएदेखि तपाईँसँग हामी फेरि पनि कार्यक्रममा, आगामी कार्यक्रममा फोन कल यहाँसँग सम्पर्क रहन्छौँ। होइन भने अब यो कार्यक्रम यहाँले यति राखिसकेपछि पनि तपाईँको समस्याको समाधान हुन नि सक्छ, हामी त्यो अपेक्षा पनि गर्छौँ। किनभने कहिलेकाहीँ तपाईँले समस्या राख्नुभयो र सम्बन्धित निकायसम्म पुग्यो भने पुनर्विचार होला कि भन्ने एउटा अपेक्षा। अर्को यदि भएन भने पनि तपाईँसँग हामी फेरि सम्पर्क गर्छौँ र सम्बन्धित ब्याङ्कको म्यानेजरको नम्बर पनि तपाईँसँग हामी लिन्छौँ है त।
अहिले नम्बर चाहिए पनि अहिले नै छ सर।
यहाँ अनियरमा नदिनु होला, किनभने अनियरमा भन्दा पनि कसैको व्यक्तिगत नम्बरहरू किन अनियरमा लिने दिने होइन। यहाँसँग हामी फेरि कुराकानी गर्छौँ, फोन गर्छौँ यहाँलाई है त।
हजुर, ल हस् सर।
हामीसँग हुनुहुन्थ्यो पुण्यबहादुर नेपाली पर्वतबाट हुनुहुन्थ्यो र उहाँले ब्याङ्कमा 7% ब्याजमा 5 लाख लिएको, तर पछि अब 11%सम्म तिर्नु पर्यो, बढी पैसा तिर्नु पर्यो भन्ने उहाँको गुनासो थियो। यो विषयमा हामी आगामी कार्यक्रममा थप बुझ्ने प्रयास गर्छौँ। कार्यक्रममा यति बेला भने लागौँ अर्को रिपोर्टतर्फ। सिमसार तथा पम्छीको संरक्षित प्राकृतिक सम्पदा क्षेत्रलाई रामसार क्षेत्रले चिनिन्छ। कैलालीको घोडाघोडी सिमसार क्षेत्र विश्व रामसार क्षेत्रमा सूचीकृत छ, तर विश्वभरका 1314वटा रामसार क्षेत्रमध्ये फरक विशेषता बोकेको यो सिमसार क्षेत्रमा बढ्दै गएको मानवीय क्रियाकलापले गर्दा सङ्कटमा पर्ने खतरा छ। सिमसार क्षेत्रको चारैतिरबाट बढ्दै गएको अतिक्रमण र जताभावी फोहोर फाल्ने डम्पिङ साइट बनाइँदा यस क्षेत्रको अस्तित्व समाप्त हुने खतरा बढेको छ। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको यो रिपोर्ट हेरौँ।
कैलालीको मध्यवर्ती क्षेत्र अन्तर्गत घोडाघोडी नगरपालिकामा पर्ने घोडाघोडी सिमसार क्षेत्रको अस्तित्व नै समाप्त हुने गरी मानवीय क्रियाकलाप बढ्दै गएका छन्। घोडाघोडी सिमसार क्षेत्रमा दर्जन बढी सङ्घ संस्था अहिले क्रियाशील छन्। तीमध्ये सबैजसोको ध्यान कमाउ धन्दामा छ। केही सङ्घ संस्थाहरूले यस क्षेत्रको नाम बेचेर गैर कानुनी रूपमा रकम असुल्ने गरेको स्थानीयको आरोप छ। पूर्व पश्चिम महेन्द्र राजमार्गसँगै जोडिएको यस क्षेत्रकै प्रमुख घोडाघोडी तालमा जथाभावी फोहोरहरू फाल्ने गरिएका छन्।
धेरैको चाहिँ कमाइ खाने भाँडो मात्रै देखियो यसमा, किनभने सरकारहरूले सरकार राखेन। हिजोको चाहिँ स्थानीय तहले एउटा पर्यटन विकास बोर्ड बनायो, त्यो फ्यामिलीहरू बनायो, उसले नि खासै चाहिँ केही गर्न सकेको अवस्था छैन। त्यहाँको बजेटलाई मात्र हिनामिना गरियो र अहिले चाहिँ नयाँ आउने यो स्थानीय तहले पनि पर्यटन विकास बोर्ड नै गठन गर्न सकेको छैन। राजनीतिक खिचातानीका कारण पर्यटन विकास बोर्ड नै गठन गर्न नसक्नु भनेको हाम्रो लागि ठुलो अभाग्य हो घोडाघोडी नगरवासीहरूको लागि।
घोडाघोडी ताल कस्तो रहेछ भनेर हेर्नको लागि त आएँ है। गेटबाट भित्र प्रवेश पनि गरियो। हरेक व्यक्तिबाट चाहिँ 10 रुपियाँ उठाउने पनि गरिएको रहेछ। झलक्क आएर चाहिँ सुरुमै नजर लगाउँदाखेरि यो तालमा मलाई चाहिँ नि चित्त बुझेन, साह्रै फोहोर रहेछ यो तालमा है।
यस क्षेत्रमा घुम्न आउने पर्यटकबाट घोडाघोडी जनजागरण तथा संरक्षण मञ्चले वर्षौंदेखि प्रति व्यक्ति 10 रुपैयाँका दरले प्रवेश शुल्क उठाउँदै आएको छ। यस्तै विराट सनातन धर्म संस्कृति संरक्षण सम्वर्धन प्रतिष्ठानले घोडाघोडी मन्दिर क्षेत्रमा विवाह गर्न आउनेहरूसँग 805 रुपैयाँ र व्रतबन्ध गर्न आउनेहरूसँग 355 रुपैयाँ उठाउँदै आएको छ। घोडाघोडी तालको पूर्वपट्टिबाट प्रवेश गर्नेहरूसँग लेक साइड इकोटेल रिसोर्टले समेत प्रति व्यक्ति 10 रुपैयाँका दरले शुल्क उठाउँदै आएको छ। अवैध रूपमा मापदण्ड विपरीत सिमसार क्षेत्रभित्र सञ्चालन भएको यो रिसोर्टले बसेको, खाएको, फोटो खिचेको र डुङ्गा चढेको छुट्टै रकम लिने गर्छ।
यस्ता रिसोर्ट तथा व्यवसायहरूकै कारण घोडाघोडी क्षेत्र दुर्गन्धित बनेको छ। यस स्थानमा लाखौं रकम खर्चिएर निर्माण गरिएको शौचालय समेत प्रयोगमा आएको छैन।
घोडाघोडी मन्दिर परिसर भनेको जसको शक्ति उसीको भक्ति भएको छ र जस सबैको चाहिँ शक्ति हुनेवालाले एउटा कमाइ खाने भाँडो भएको। कसैले तपाईँको संरचनाहरू, होटल संरचनाहरू बनाएर अनि त्यसपछि यावत कुराहरू तपाईँको चाहिँ के अरे त्यो के अरे घोडाघोडी जनजागरण मञ्चले आफ्नो तरिकाले असुल गरिरहेछ। त्यसपछि त्यहाँ होटलहरू टहराहरू बनाएर आफ्नो तरिकाले असुल गरिरहेछन्, रिसोर्ट बनाएर आफ्नो तरिकाले असुल भइरहेछन्। यी कुराहरूमा चाहिँ नगरपालिकाको ध्यान आकर्षण होस् र यसलाई चाहिँ राजस्व प्रणालीमा ल्याओस्।
यो घोडाघोडी क्षेत्र सञ्चालन कसको मातहतमा हुन्छ, कसले गर्छ? आज एउटा आयो फोहोर गरेर जान्छ, अर्कोले कार्यक्रम गर्छ फोहोर गरेर जान्छ, चारैतिर फोहोरै फोहोर छ। आफ्नो आफ्नो तरिकाले कार्यक्रम सञ्चालन, आफ्नो आफ्नो तरिकाले योजना आउने, आफ्नो आफ्नो तरिकाले बजेट ल्याउने, आफ्नो आफ्नो तरिकाले यो कार्यक्रम सञ्चालन भएको हुनाले न यसको विकास न यहाँ यो व्यवस्थित तरिकाले चलेको छ कि मेला पर्व पनि छटा छिल्ल भएर मेला पर्व सञ्चालन हुन्छन्, सरसफाइ हुँदैन। अब त्यसको जिम्मेदार, त्यसको भनाइ हामीहरूले भोग्नुपर्छ।
उता घोडाघोडी नगरपालिकाका नगर प्रमुख खडक बहादुर रावतले भने घोडाघोडी क्षेत्रको विकास र संरक्षणको लागि नगरपालिका गुरु योजना नै बनाएर लागिरहेको दावी गर्छन्।
सबैले आफ्नो ढङ्गले आफ्ना गतिविधिहरू गरिरहेको अनुभूति हामीलाई पनि भएको छ। तसर्थ हामीले बृहत्तर घोडाघोडी पर्यटन विकास बोर्ड जो विगतमा थियो त्यो बोर्डलाई पनि हामीले बिउताउने कुरा गरिरहेका छौँ र त्यो बोर्ड सञ्चालन सम्बन्धी कार्यविधि जो छ त्यो कार्यविधिलाई केही संशोधन गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका कारणले मस्यौदा समिति गठन गरेर त्यो कार्यविधि संशोधनको प्रक्रियामा अगाडि बढेको छ।
विश्वकै सम्पत्तिको रूपमा रहेको विश्व रामसार सूचीमा सूचीकृत घोडाघोडी क्षेत्र नगरपालिकाको सुन्दरता हो। नगरपालिकाले पनि यसबाट मनग्गै आम्दानी गर्न सक्छ। त्यसका लागि यो क्षेत्रको संरक्षणसँगै नगरपालिका जिम्मेवार बन्न जरुरी छ।
दर्शकवृन्द, यो प्रसङ्गसँगै कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, तपाईँहरू कार्यक्रम कल 24 हेर्दै हुनुहुन्छ। हामी तपाईँकै समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। केही रिपोर्टहरू पनि छन्, त्यो पनि यहाँहरूबीच हामी राखिरहेका छौँ। गत भदौ 15 गते ललितपुरको होटल स्क्वायरको स्विमिङ पुलमा पौडी खेल्ने क्रममा करेन्ट लागेर घाइते भएका सजिलमान साक्य अझै पनि कोमामा छन्। यो प्रसङ्गको रिपोर्ट हामीले केही समय अगाडि पनि राखेका थियौँ, परिवारजनसँग पनि कुराकानी गरेका थियौँ र यो घटनाको विषयमा हामीले पटक पटक फलोअप गरिरहेका छौँ। यो घटनामा होटल सञ्चालकहरूलाई कानुन अनुसार कारवाहीको माग गर्दै सजिलको परिवारले माग गर्दै आएका छन्। पीडितको पक्षमा पटक पटक प्रदर्शन हुँदै आएको छ। होटलका सञ्चालकले कानुनी र राजनीतिक शक्तिका आडमा उन्मुक्ति दिन खोजेको आरोप लगाउँदै सजिलको परिवार आक्रोशित बनिरहेका छन्। हेरौँ यो रिपोर्ट पनि।
मंगलबार ललितपुरको मंगलबजार स्थित कार्तिक डबलीमा सयौंको संख्यामा उपस्थिति थियो। सजिलमानलाई न्याय देऊ भन्ने प्लेकार्ड बोकेर उनको परिवारका सदस्यसँगै सयौं सर्वसाधारण सडकमा उत्रिए। ललितपुर स्थित होटल स्क्वायरको स्विमिङ पुलमा करेन्ट लागेर सजिलमान साक्य 5 महिनादेखि अचेत अवस्थामा छन्। होटलको कमजोरीकै कारण सजिलमानलाई स्विमिङ पुलमा करेन्ट लागेको भन्दै दोषीलाई कारबाही गर्नुपर्ने माग परिवारले गर्दै आएका छन्। तर 5 महिनाभन्दा बढी हुँदा दोषीलाई कारबाही नभएको भन्दै पीडित परिवारले न्याय माग गरिरहेका छन्। होटल स्क्वायरको लापरवाहीका कारण करेन्ट लागेर सजिलमान अचेत अवस्थामा पुग्दा पनि होटलले उक्त कुरा मान्न नचाहेको पीडित पक्षको आरोप छ। स्क्वायर होटलले स्विमिङ पुलको छेउमा रहेको बल्बबाट विद्युत चुहावट भएको थाहा पाएर पनि आफ्नो गल्ती ढाकछोप गर्न लागि परेको उनीहरूको आरोप छ। आज सजिलले भोगेको नियति भोलि अरूले भोग्नु नपरोस् भनेर सम्बन्धित निकायको ध्यानाकर्षणका लागि परिवारका सदस्यले जनदबाब सिर्जना गरिरहेका छन्।
मेरो छोराको लागि जुन जस्टिस खोज्या हो त्यो चाहिँ हुनु पर्यो र यो घटना चाहिँ कसै हातमा पनि कसैले पनि हुनु भएन। यो मेरो छोरा चाहिँ पात्रको रूपमा मात्र अहिले उभियो, अनफर्चुनेटली यस्तो भयो। त्यही कारणले यो फ्युचरमा हाम्रो भविष्य कर्णधारहरू, युवाहरू होइन, आज यो जुन किसिमको स्विमिङ पुलको गिमिक भएको छ त्यो चिजमा यस्तो घटना कसैले नहोस् भन्ने खातिर नै हामीले यो आवाज उठाउनु परेको हुनाले आज आवाज उठाइरहेको हो।
पीडित पक्षले निष्पक्ष छानबिन र न्यायको अपिल गर्दै मंगलबार जिल्ला प्रशासन कार्यालय ललितपुरमा ज्ञापन पत्र समेत बुझाएको छ।
ललितपुर महानगरपालिका वडा नम्बर 3 पुलचोक स्थित होटल स्क्वायरमा रहेको स्विमिङ पुलमा मिति 2080 भाद्र 15 गते स्विमिङ खेल्ने क्रममा करेन्ट लागेर गम्भीर घाइते हुन पुगेका ललितपुर मान भवन निवासी 41का सजिलमान शाक्य झन्डै 5 महिनादेखि अचेत अवस्थामा रहेको प्रति यस सङ्घर्ष समितिको गम्भीर ध्यानाकर्षण भएको छ। सजिलमान शाक्य स्विमिङ गर्ने क्रममा स्विमिङ पुलसँगैको फोकस लाइटबाट बिजुली चुहावट भएर करेन्ट लागि पूर्ण रूपमा अचेत अवस्थामा रहेका सजिलमान शाक्य हालसम्म पनि उपचाररत छन्।
घटनाको 5 महिनापछि ललितपुर जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। हालसम्म होटलकी सञ्चालिका ललिता भण्डारी देवकोटा र प्रबन्ध निर्देशक रोमी अर्याललाई प्रहरीले पक्राउ गरेको छ। तर होटल सञ्चालकले शक्तिको आडमा उन्मुक्ति पाउनेमा पीडित सशङ्कित छन्। सम्बन्धित निकायको ध्यानाकर्षणकै लागि ठूलो सङ्घर्ष गरेर प्रदर्शनमै उत्रनु परेको अवस्थामा निष्पक्ष छानबिन र न्याय पाउन सकिँदैन कि भन्ने आशंका परिवारजनमा छ।
यसरी अब कसैको दबाबमा आएर न्याय चाहिँ इन्जस्टिस चाहिँ हुनु भएन कि। सबैजनालाई चाहिँ एज अ आम नागरिक म होइन, म कुनै ब्याकग्राउन्डबाट बिलङ गर्दिनँ होला, तर ब्याकग्राउन्डबाट कुनै टप वकिलको छोरी होइन म, होइन, कोही पोलिटिक्सको छोरी, पोलिटिकल पार्टीमा लागिरहेको मान्छेको छोरी होइन, होइन। तर त्यो भन्दैमा मैले न्याय नपाउने चाहिँ हुनु भएन कि।
सजिलमान शाक्य स्विमिङ पुलमा करेन्ट लागेर नै अचेत अवस्थामा पुगेको प्रहरीको अनुसन्धानका क्रममा पनि पुष्टि भइसकेको छ। तर होटल सञ्चालक अहिले पनि करेन्ट लागेर नभई कार्डियाक भएको भनेर पुष्टि गर्न लागि परेको आरोप पीडित पक्षको छ। उनीहरूले सङ्घर्ष समिति नै बनाएर सजिलले न्याय नपाएसम्म निरन्तर खबरदारी गरिरहने बताएका छन्।
घाइतेलाई चाहिँ सही तरिकाको उपचार हुनु पर्यो। जुन उपचार आफै गरिरहेको छ ती सम्पूर्ण जिम्मेवारी चाहिँ होटलवालाहरूले लिनु पर्यो र यसरी 5-5 महिना हुँदा पनि अहिलेसम्म व्यवस्था गरेको कारणले गर्दा हामी चाहिँ सङ्घर्ष समिति बनाउनु पर्ने कारण हो।
यसअघि प्रहरीले पीडितको उजुरी नै लिन नमानेको आरोप थियो। पीडितले न्याय पाउनकै लागि धरना, प्रदर्शन, र्याली गर्नुपर्ने अवस्था आउनु ठिक होइन। यसमा सम्बन्धित निकायको यथाशीघ्र ध्यान जानु जरुरी छ।
दर्शकवृन्द, हामीले यहाँहरूमा सजिलमानको यो फलोअप रिपोर्ट यहाँहरू बीच राख्यौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। देशमा पहुँचको आधारमा सरकारी जग्गा व्यक्तिगत बनाउनेहरूको सूची ठुलै छ। ललिता निवास, बाँसबारी, छाला जुत्ता कारखाना लगायत धेरै सरकारी जग्गा हिनामिना भए अहिले व्यक्तिगत सम्पत्तिमा परिणत भइसकेका छन्। तर सरकारले आफैले जिम्मेवारी लिनुपर्ने असहाय अपाङ्गका लागि भने यो देशमा सरकार हुनु र नहुनुमा केही फरक छैन। काठमाडौँको शङ्करापुर नगरपालिकाको शम्भुटारमा रहेको द्वन्द्व पीडित तथा अपाङ्ग समाजले आश्रय दिइरहेका 52जना अपाङ्ग तथा असहाय बालबालिका अहिले राज्यको उपेक्षामा परेका छन्। व्यक्तिको नाममा रहेको जग्गा भाडामा लिएर टहरा बनाई ती बालबालिकाहरूलाई आश्रय दिइरहेको यो संस्था जग्गा धनीसँग सम्झौता सकिएपछि अहिले नयाँ वासस्थानका लागि कहाँ जाने, के गर्ने भनेर छटपटिरहेको छ। पुष्प श्रेष्ठको सहयोगमा तयार पारिएको यो रिपोर्ट पनि हेरौँ।
2063 सालमा स्थापना भएको द्वन्द्व पीडित तथा अपाङ्ग समाजमा रहेका 52 जना बालबालिकाले वासस्थानको समस्या भोग्ने भएका छन्। व्यक्तिको नाममा रहेको जग्गा 10 वर्षका लागि भाडामा लिएर बनाएको संरचना सहित जग्गा छाड्न जग्गा धनीले अल्टिमेटम दिएपछि यहाँ रहेका बालबालिका सहित समाजका अध्यक्ष युवराज थापा तनावमा पुगेका छन्। व्यक्तिगत जग्गा भएकै कारण छोड्नै पर्ने बाध्यतामा रहेका थापाले नगरपालिकासँग पनि हारगुहार गरे, तर नगरपालिकाभित्र रहेको सरकारी जग्गा भाडामा उपलब्ध गराउन उनले गरेको हारगुहार कसैले सुनेनन्। आफ्नो संस्थामा आउने स्थानीय जनप्रतिनिधि, राजनैतिक दलका नेताहरूले केही परे आफूलाई भन्नु भनेको वचन सम्झँदै थापाले वासस्थानका लागि जग्गा उपलब्ध गराइदिन गरेको दौडधुप त्यसै खेर गएको छ। व्यावसायिक प्रयोजनका लागि रिसोर्ट, होटेल, सपिङ मलहरू खोल्न जग्गा उपलब्ध गराउने स्थानीय सरकारले अपाङ्ग तथा असहाय राख्न भाडामा जग्गा देऊ न भन्दै गरेको अनुरोधलाई सबैतिरबाट तिरस्कार भएपछि थापाको मन साह्रै कुँडिएको छ।
थापा आफै अशक्त छन्। उनको कम्मरदेखि मुनिको भाग चल्दैन। हिँडडुल गर्न उनलाई अरूकै सहारा चाहिन्छ। आफूले पाएको दुःख सम्झेर उनले आफू जस्तै 52 जना बालबालिकालाई दाताहरूको सहयोगबाट आश्रय दिइरहेका थिए। कतै जग्गा पाए दाताहरूले घर बनाइदिने प्रतिबद्धता पनि जनाइसकेका छन्। तर कतै जग्गा नपाएपछि निराश देखिएका थापा भोलि उठी कहाँ जाने केही थाहा छैन भन्दै छटपटाइरहेका छन्।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ द्वन्द्व पीडित तथा अपाङ्ग समाजका अध्यक्ष युवराज थापा। उहाँसँग हामी कुराकानी गर्छौँ। युवराजजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर युवराजजी, यहाँले मलाई सुन्नुभएको छ? हजुर युवराजजी,
हजुर नमस्कार हजुर।
युवराजजी
हजुर नमस्कार हजुर, म सुनिरहेको छु।
हजुर। अब हामीले अहिले तपाईँको संस्थाले भोगिरहेको एउटा समस्याको सन्दर्भको रिपोर्ट प्रसारण गऱ्यौँ। अहिले तपाईँहरूले कसरी यो संस्था सञ्चालन गर्नुभएको छ, 52 जना बालबालिकाहरूको अवस्था कस्तो छ? अब यो
हजुरको आवाज त म सुनिरहेको छु।
मलाई सुन्नुभएको छैन यहाँले?
हजुर सर, हजुर सर,
सुन्नुभएको छैन मलाई?
मैले हजुरलाई सुनिरहेको छु।
ए, अलिकति तपाईँको संस्थाको बारेमा बताइदिनुहोस् न। जग्गाको सन्दर्भ तपाईँको कहीँ मिल्यो या मिलेको छैन अहिलेसम्म? पछिल्लो अवस्था चाहिँ के छ?
हजुर सर, मैले सुरुदेखि भन्न चाहेँ छोटोमा 2062 सालमा हामी स्थापना भएका हौँ।
हो।
अनि हामी कहाँमा चाहिँ सबै यो मस्तिष्क पक्षघात भएका बालबालिकाहरू हो, जो चाहिँ नेपाल सरकारको प्रहरी र सम्बन्धित निकायबाट कृषिबाट आएका बच्चाहरू हुन्, जसको पहिचान केही पनि छैन। हाम्रो यो जग्गा यो भुइँचलो पछिको 10 वर्षको अवधिमा थियो। अहिले यो जुन जग्गा धनीले चाहिँ उहाँहरूलाई चाहिने भन्नुभएको र अनि हामीले कसैको घरमा लगेर भाडामा राख्न पनि सक्ने अवस्था पनि छैन। हाम्रो बच्चा भनेको मस्तिष्क पक्षघात भनेको हजुरलाई थाहा छँदैछ है। अनि हामीले चाहिँ सरकारी जग्गामा आएको, अनि सरकारी जग्गामा त दिनुहोस्, भवनमा आफै मेरै पहलमा बनाउँछु भनेर मैले भने हो सर।
यसमा नगरपालिकासँग तपाईँको कुराकानी भएको छै छैन? शङ्खरापुर नगरपालिकासँग?
नगरपालिकामा मङ्सिर 13 गते हामीले प्रपोजल दिएका छौँ।
हजुर
अनि एकचोटि मलाई प्रत्यक्ष चाहिँ भनेको होइन, कहीँबाट मलाई सुन्न आएकोमा नाङ्ले भारामा 4 रोपनी दिन्छु भनेर कुरा आएको थियो।
हजुर।
मैले चाहिँ नाङ्ले भारा जान्न भनेको हो।
ए, नाङ्ले भएर त्यहाँ चाहिँ किन समस्या तपाईँहरूलाई के भएको?
त्यो धेरै टाढो हो, हामी त सानो सानो सहयोगबाट नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको सहयोगबाट चल्ने हो। यहीँ त हजुरको ठमेलो मान्छे साँखु भन्ने बित्तिकै कहाँ हो कहाँ भन्दो रहेछ। अनि नाङ्ले भारा त को पुग्छ र सर, अनि भोलि बच्चा भोकले मार्छ सर।
तपाईँ आफै पनि अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ होइन?
हो सर, हो हो।
ए, तपाईँ आफैले सञ्चालन गरिरहनु भएको छ यो संस्था। अब नगरपालिकाले दिन त दिने भनेको रहेछ, अलिकति पर भयो भनेर भन्नुभएको रहेछ। तपाईँलाई चाहिँ कतातिर भयो भनेदेखि चाहिँ समस्या तपाईँहरूले आफूले चाहिँ पहिचान गर्नुभएको थियो?
मैले ठ्याक्कै यही ठाउँ चाहिँ मैले भनेको छैन सर। मैले पाइक पर्ने ठाउँमा हाम्रो बच्चाहरूको अवस्था नगरपालिका मेयर साहब, हाम्रो 6 वडाको राधाकृष्ण श्रेष्ठ वडा अध्यक्षज्यू, उहाँहरू सबैलाई थाहा छ। यो बच्चाको अवस्था हेरेर पाएक पर्ने ठाउँमा दिनुहोला भनेर मैले अनुरोध गरेँ हो सर।
ठिक छ, हामी नगरपालिकाका नगर प्रमुखज्यूसँग पनि यहाँ कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र सम्भव भएसम्म हामी उहाँसँग कुराकानी गर्छौँ।
मेबी नगर प्रमुख अहिले जापान हुनुहुन्छ, उहाँ।
र युवराजजी, अहिले चाहिँ 52 जना बालबालिका छन् है?
52 जना बालबालिका। हजुर सर।
हजुर। हामीले अब यसो भयो युवराजजी, हामीले शङ्खरापुर नगरपालिकाका नगर प्रमुख रमेश नापितसँग कुराकानी गर्न खोजेका थियौँ, सम्भव भएन। उहाँ चाहिँ उहाँको
उहाँ जापान जानुभएको रहेछ।
मोबाइल अफ रहेछ उहाँको होइन। अब उपाध्यक्षज्यूसँग कुरा गरेर खोजेका थियौँ, उहाँ अहिले मिटिङमा छु भनेर भन्नुभएछ।
हजुर
अब यसो गरौँ, यो विषयमा हामी आगामी कार्यक्रममा थप फलोअप गर्छौँ। यसमा हामीलाई विशेष गरी पुष्प श्रेष्ठले यसमा केही सहयोग गर्नुभएको थियो यो कार्यक्रम तयार गर्नका लागि।
उहाँलाई हजुर।
हामी न्यूज 24 टेलिभिजनकै तर्फबाट पनि त्यहाँ उपस्थित भएर यो विषयमा हामी आगामी दिनमा थप फलोअप गर्छौँ है त।
ए हुन्छ सर, हुन्छ सर। पुष्पा सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ, हस्, नमस्कार हजुर।
हामीसँग हुनुहुन्थ्यो द्वन्द्व पीडित तथा अपाङ्ग समाजका अध्यक्ष युवराज थापा हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। जनमत पार्टीका अध्यक्ष सीके राउत स्वतन्त्र मधेसको नारा दिएर राजनीतिमा स्थापित भएका हुन्। स्वतन्त्र मधेसको नारा दिएपछि राज्य विखण्डनको आरोपमा पटक पटक पक्राउ परे। अन्ततः आत्मसमर्पण गर्दै राउतले स्वतन्त्र देशको नारा त्यागेर शान्तिपूर्ण राजनीतिमा आउने उद्घोष गर्दै जनमत पार्टी स्थापना गरे। उनै राउतले हालै पार्टीमा पेश गरेको राजनीतिक प्रस्ताव पनि विरोधाभास देखिन्छ। लोकतान्त्रिक समाजवादलाई नै भ्रम भनेका उनले उद्योग कल कारखाना मात्रै होइन, शिक्षा र स्वास्थ्य समेत निजीकरण गरिनुपर्नेमा जोड दिएका छन्। हेरौँ यो रिपोर्ट।
जनमत पार्टीका अध्यक्ष सीके रावतले छलफलका लागि भन्दै पार्टीमा 44 पृष्ठ लामो राजनीतिक प्रतिवेदन पेश गरेका छन्। लोकतान्त्रिक समाजवादलाई नै भ्रम भनेका रावतले आफ्नो प्रतिवेदनमा पुँजीवादी क्रान्तिपछि मात्र समाजवाद सम्भव भएको उल्लेख गरेका छन्। नेपालले मिश्रित अर्थ प्रणाली अपनाउने भन्दा पनि आर्थिक उपार्जन प्रणाली निजी क्षेत्रलाई दिने र सोही उत्पादनको प्रणाली प्रयोग गर्नुपर्ने भन्दै रावतले शिक्षा स्वास्थ्यदेखि उद्योग कलकारखानालाई पूर्णत निजीकरण गर्नुपर्नेमा जोड दिएका छन्। सरकारले विद्यालयदेखि विश्वविद्यालय खोल्ने र चलाउने काम बन्द गर्नुपर्छ। सरकार यसको लागि सक्षम छैन। सरकारसँग राम्रो गर्ने अभिप्रेरणा छैन र राम्रो नगरे सजाय भोग्नु परेको छैन। यस्तोमा निम्न स्तरको लथालिङ्ग व्यवस्थाको सृजना गरेर आम जनताको बच्चाहरूको भविष्य बिगार्नु राज्यको लागि उपयुक्त होइन। तसर्थ सबै बाल विकास विद्यालय र विश्वविद्यालयहरू सबै निजी क्षेत्रलाई दिनुपर्छ। रावतले निजी शिक्षण संस्थामा गरिब तथा न्यून आय भएका छोराछोरीलाई पढाउने जिम्मेवारी भने राज्यले नै लिने उल्लेख गरेका छन्। निजी क्षेत्रद्वारा सञ्चालित शिक्षण संस्थामा राज्यले तिनलाई पढाउने जिम्मेवारी लिनेछ, अर्थात् उसको शुल्क नै तिर्ने जिम्मेवारी राज्यले लिनेछ। सोको लागि पहिला कसलाई राज्यबाट कति सहयोगको आवश्यकता छ, पूर्णत निशुल्क चाहिने हो कि आंशिक निशुल्क चाहिने हो भन्ने राज्यले ग्रेडिङ गर्नेछ। निजी विद्यालयबाट जुनसुकै वर्गका विद्यार्थीले स्तरीय शिक्षा पाउन सक्ने सीकेले आफ्नो प्रतिवेदनमा उल्लेख गरेका छन्। शिक्षा क्षेत्र मात्र होइन, सीके रावतले स्वास्थ्य क्षेत्रलाई पनि निजीकरण गर्नुपर्नेमा जोड दिएका छन्। सरकारले वीर अस्पताल, बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान चलाउन सकेन, तसर्थ अस्पताल चलाउने जिम्मा पनि निजी क्षेत्रलाई नै छोड्नुपर्छ। सरकारले कसरी गरिब र विपन्न वर्गले पनि त्यहाँ उपचार पाउने भन्ने कुरा सुनिश्चित गर्नुपर्छ। 2046 सालको प्रजातन्त्रको पुनर्स्थापनापछि देशका सरकारी उद्योग कल कारखानाहरू पनि निजीकरण गरिए। निजीकरण गरिएका उद्योगहरू पनि बन्द गरिए। त्यसको जस अपजस राजनीतिक दलका नेताहरू एकले अर्कोलाई दिइरहेका छन्। बन्द भएका हेटौँडा कपडा उद्योग लगायतका कतिपय उद्योगहरू पुनः सरकारले नै चलाउने बारेमा छलफल भइरहेको छ। त्यस्ता उद्योगहरू नेपाली सेनालाई दिने तयारी थालिएको छ। हेटौँडा कपडा उद्योगबारे सेनाले अध्ययन गरी प्रतिवेदन नै सरकारलाई बुझाइसकेको छ। जनमत पार्टीका अध्यक्ष रावतले आफ्नो राजनैतिक प्रतिवेदनमा शिक्षा स्वास्थ्यदेखि उद्योग कल कारखानाहरूलाई निजीकरणमा जोड दिएका छन्। दुनियाँभरमा निजी उद्योगहरू फस्टाउने तर नेपालमा बन्द हुने कारण निजी लगानी होइन, त्यसको प्रमुख कारण नीति र बजार व्यवस्थापन गर्न नसक्नु हो। उद्योग धन्दा निजी क्षेत्रलाई दिने हो, तर अर्थतन्त्र दलाल पुँजीपति वर्गको हातमा होइन। उद्योगहरूलाई निजीकरणमा जोड दिँदै उनले आयातमुखी नीति नलिई देशका उद्योगहरूलाई प्राथमिकता दिने, स्वदेशी उत्पादनलाई नै प्राथमिकता दिने नीति हुनुपर्ने उल्लेख गरेका छन्। त्यसका लागि अडान लिन सक्ने प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिने, अन्यथा विदेशी दबाव र प्रभावमा राष्ट्रिय उद्योगहरू बन्द गर्ने र अर्थतन्त्रलाई पुरै आयातमुखी बनाउने प्रबल सम्भावना रहेको रावतको तर्क छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। आजलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।